दर्शकवृन्द नमस्कार। प्राइम टकको यो विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आजको प्राइम टक गणतन्त्र दिवसलाई केन्द्रमा राखेर हामी संवाद गर्न गइरहेका छौँ। जनआन्दोलन 2062-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठक जसले चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो विक्रम सम्वत 2065 साल जेठको 15 गते, सोही दिनबाट नेपालमा 238 वर्षदेखि पारिवारिक शासन चलाइरहेको राज संस्थाको अन्त्य भयो औपचारिक रूपमा। त्यस दिनबाट हामी गणतन्त्र दिवस भनेर मनाइरहेका छौँ। आज 17 वर्ष पुरा भएर 18औं वर्ष प्रवेश गरेको दिन हो। यो अवसरमा तपाईँ सम्पूर्ण नेपालीहरूमा शुभकामना साट्दै आउनुहोस्। आज हामी यो प्राइम टकको श्रृङ्खलालाई विशेष बनाउन कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यो कार्यक्रम छायाङ्कन गर्दैछौँ र माननीय मुख्यमन्त्रीज्यूसँग संवाद गर्नेछौँ। आजको यो श्रृङ्खला गणतन्त्रले कर्णालीलाई दिएको उपहार, कर्णालीले ग्रहण गरिरहेको गणतन्त्र र प्राप्त गरेका उपलब्धिहरूको समीक्षा आजको विषयको केन्द्रमा रहनेछन्। हामी स्वागत गरौँ कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय यमलाल कँडेलज्यूलाई। स्वागत छ मुख्यमन्त्री।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु।
अनुभूतिबाट सुरु गरौँ भन्ने लाग्यो। गणतन्त्र पछिको जुन बदलाव देखिएको छ यसको अनुभूति चाहिँ यहाँले कसरी लिइरहनु भएको छ भन्ने विषयबाट प्रवेश गरौँ।
धन्यवाद छ तपाईँलाई पनि। खास गरी जेठ 15 गते जनताले विजय गरेको ऐतिहासिक दिनका रूपमा यसलाई हामीले लिनुपर्ने अवस्था रहन्छ। त्यति बेलाको संविधान सभा वा प्रतिनिधि सभामा सुर्खेती जनताको प्रतिनिधिका हिसाबले त्यो घोषणा जेठ 15 गतेको घोषणा गर्ने प्रतिनिधि सभा वा संविधान सभाको म त्यति बेलाको पनि सुर्खेती जनताको तर्फबाट त्यो बैठकको एउटा सदस्य हुँ। यो 7 दशकसम्म विभिन्न कालखण्डमा लोकतन्त्रका लागि, जनजीविकाका लागि र अन्तमा चाहिँ गणतन्त्र प्राप्तिका निम्ति जनताले गरेको आन्दोलनको निर्णायक घडी वा विजय घोषणाको दिनका रूपमा यसलाई हामीले लिनुपर्छ। यस अवसरमा म सम्पूर्ण कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट, कर्णाली प्रदेश सरकारका तर्फबाट यो कार्यक्रम मार्फत सुन्नुहुने कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरू, देश स्वदेश तथा विदेशमा बस्ने सबै महानुभावहरूमा म गणतन्त्र दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म अनुभूतिको कुरा गर्नुहुन्छ भने त्यति बेलादेखि अहिलेसम्म म जनताको प्रतिनिधिका हिसाबले नै काम गरिरहेको एउटा अवस्था छ। पहिला सङ्घीय ढाँचाको हाम्रो संरचना थिएन। हामीले प्राप्त गरेको संविधानपछि जुन सङ्घीय ढाँचामा गइसकेपछि पनि हामीले करिब 7-8 वर्ष बिताएको एउटा अवस्था छ। जनताको अपेक्षा मुताबिक कतिपय कामहरू गर्न त अझै पनि बाँकी छ नै, बाँकी छ। तर मलाई लाग्छ तर त्यसमा जनताको देखिने गरी र अनुभूति हुने गरी जनस्तरमा समेत परिवर्तनको सङ्केतहरू प्रकट भएको एउटा अवस्था रहिआएको अवस्था छ।
प्रारम्भ गरिएका छन् भन्न मिल्नेछ।
लामो समयसम्म सामन्ती निरङ्कुशतामा रहेकाहरूले त पहिला जनताले आफ्नो अधिकार बुझ्ने र प्रयोग गर्ने कुरा नै पहिलो कुरा हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा मलाई लाग्छ कर्णाली प्रदेशमा रहेका सबैले त्यसको अनुभूति गरेर आफ्नो अधिकारका बारेमा हिजोको भन्दा आज उनीहरू सचेत छन्, सङ्गठित छन् र त्यो अभियानमा लागिरहेको एउटा अवस्था छ भने भौतिक परिवर्तन वा विकासमा पनि चाहिँ कर्णाली प्रदेशका दसैँ जिल्लामा तुलनात्मक रूपले अध्ययन गर्ने हो भने गुणात्मक फड्को मारेको एउटा अवस्था छ। तर जनताको जीवनसँग, जनताको आर्थिक पक्षसँग हामीले जति काम गर्नु पर्थ्यो, जति सुधार हुनुपर्थ्यो त्यतातिर ध्यान नदिँदा कतिपय जनताको आलोचना पनि रहिरहेको कुरा, जनताले पनि आफ्ना भनाइहरू उठाइरहेको कुरा यस सन्दर्भमा म जस्ता मान्छेहरूले सम्झिनुपर्ने अवस्था रहन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले राजनीतिक संरचना त खडा गऱ्यौँ, तर जनताको जीवनस्तर बदल्नका निम्ति समाजको अवस्था भौतिक रूपले बदलिएको भए पनि आर्थिक पक्षमा चाहिँ कमजोर रहेकै कारणले गर्दाखेरि कतिपयले त्यो प्रश्न उठाइरहेको अवस्था पनि गणतन्त्रकै अधिकार प्रयोग गरेर उठाइरहेका छन्। हिजो त त्यो पनि कुरा उठाउन पाउने एउटा परिस्थिति थिएन। त्यस कारणले म तपाईँलाई अनुभूतिको कुरा गरिहाल्नुभयो। हामीले केही कामहरू गरेका छौँ, त्यो चाहिँ प्रत्यक्ष जनताले अनुभूति गरेको एउटा अवस्था छ। तर जनताको आर्थिक पक्षमा, समाजको आर्थिक पक्षमा जुन गतिका साथ जुन मात्रामा त्यो विकास हुनुपर्थ्यो त्यो नभएका कारणले गर्दा कतिपय प्रश्नहरू उठिरहेका छन्। त्यतापट्टि हामीले लोक गणतन्त्रलाई सुदृढ गराउनका निम्ति म जस्ता जिम्मेवारी निकायमा रहेकाहरूले ध्यान केन्द्रित गरेर आर्थिक विकासलाई केन्द्रभागमा राखेर हाम्रा कामहरूलाई अगाडि बढाउनु पर्ने अवस्था रहन्छ भन्ने मलाई एउटा लाग्छ। दोस्रो कुरा अनुभूतिकै रूपमा तपाईँले राख्नुभयो, यो बिचमा विगतमा त्याग चाहिने, बलिदान चाहिने, समर्पण चाहिने, सेवाभाव चाहिने भन्ने जुन कुरा थियो त्यति बेला प्रायबाजीको रूपमा थियो। तर अहिले अब त्याग नचाहिने, समर्पण नचाहिने, सेवाभाव नहुने भन्ने कुरा कहीँ हराएर गएको हो कि भन्ने मलाई लाग्छ। यो दिवसको अवसरमा, यो दिवसलाई सम्झिरहने अवसरमा फेरि पनि हिजो गणतन्त्र ल्याउनका निम्ति जस्तो किसिमको त्याग, समर्पण र सेवाभावले राजनीतिक पार्टीहरू लागेको एउटा अवस्था थियो, देशको आर्थिक विकासका निम्ति पनि त्यही मर्म अनुसार अगाडि बढ्ने कुराको केही कमी छ, त्यसलाई सुधार गरेर अगाडि बढियो भने मलाई लाग्छ हिजो असम्भव भएको राजतन्त्र फालेर गणतन्त्र आयो भने आज रहेको हाम्रो निर्धन अवस्थामा, कमजोर अवस्थामा रहेको हाम्रो देशलाई आर्थिक रूपले सबल र सक्षम बनाउन सकिन्छ।
17 वर्ष सकियो। तत्कालीन समयमा जनआन्दोलनको बलले जुन व्यवस्था परिवर्तनको एउटा अवस्था सिर्जना भयो, तत्कालीन अवस्थामा गर्भमा भएको एउटा बच्चा अब अहिले 17-18 वर्ष अब मतदानको अधिकार प्रयोग गर्ने सम्मको भइसक्यो। अनि कर्णालीले चाहिँ यो अनुभूति हजुरको व्यक्तिगत रूपमा मैले अघि सोधेँ, कर्णालीले प्राप्त गरेको कुराहरूलाई जस्तो गरिबी हटाउने कुरा होस् अथवा भौगोलिक कठिनाइयुक्त भूगोलहरू चिर्ने कुराहरूमा चाहिँ कतिको उपलब्धिमूलक रह्यो यो 18 वर्ष?
हो, तपाईँले भने जस्तै चाहिँ कर्णालीको विगतको विरासत सार्वभौम, शक्तिशाली, आत्मनिर्भर प्रदेशकै रूपमा देखिन्छ यसको इतिहास। बीचमा सरकारले लिएका नीतिका कारण यो पराधीनतातिर, परालम्बीतिर, कमजोरतिर भएको एउटा अवस्था छ। त्यसलाई हामीले बदल्नुपर्ने एउटा अवस्था रहन्छ। अहिले 10वटा जिल्ला अन्तर्गत 79वटा पालिकाहरू रहिआएको एउटा अवस्था छ। सङ्घीयताको मर्म अनुसार, सङ्घीयताले प्रदान गरेको अधिकार अनुसार वा हामीले प्राप्त गरेको संविधान अनुसार सानातिना कामका लागि हिजो राजधानी जानुपर्ने, काठमाडौँ जानुपर्ने, महिनौ दिनसम्म पैदल यात्रा गर्नुपर्ने जुन बाध्यात्मक अवस्था थियो, तर आज आफ्नै घर दैलोमा कति हामीले ढङ्ग पुर्याउन सक्यौँ वा सकेनौँ त्यो आफ्नो ठाउँमा कतिपय छलफल गर्नुपर्ने विषय छ। तर आज गणतन्त्र प्राप्त गरेको 17 वर्षको बिचमा जनताका मूलभूत विषयमा आफ्नै घर दैलो आँगनमा निर्णय हुन्छ, अधिकारको प्रयोग गर्न सकिने एउटा अवस्था रहन्छ, बजेटको बाँडफाँड गर्ने अधिकार हामीले प्रयोग गरिरहेको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। अर्को आफ्नो आम्दानी बढाउने कुरामा पनि हामीले छलफल गरिरहेको एउटा अवस्था छ। त्यस्तो आधारबाट हेर्दा सबै तथ्याङ्कलाई, त्यति बेलाको तथ्याङ्क र आज 7 वर्षको तथ्याङ्क हेर्नु हो भने त्यो शिक्षामा सुधार भएको अवस्था छ, त्यो स्वास्थ्यमा सुधार भएको अवस्था छ, त्यो बाटोघाटोमा सुधार भएको अवस्था छ, जनताको प्रति व्यक्ति आम्दानीमा सुधार भएको अवस्था छ, जनताको बाँच्न पाउने आयुको सम्बन्धमा सुधार भएको एउटा अवस्था छ, बाल मृत्यु दरको सुधार भएको एउटा अवस्था छ, साक्षरता दरमा परिवर्तन भएको एउटा अवस्था छ। त्यति बेलाका सबै सूचाङ्कलाई सुधार गरेर उल्लेखनीय प्रगति गरेको एउटा अवस्था छ। यसमा के हो त भन्दाखेरि जनताको शासनमा आफ्नो प्रत्यक्ष संलग्नता वा आफ्नो प्रतिनिधिहरू मार्फत संलग्नता रहेकै कारणले गर्दा मलाई लाग्छ जनताको अवस्था सुधार भएको अवस्था छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु अघि भने जस्तै, तर मान्छेको आफ्नो जीवनमा आर्थिक पक्षमा कमजोर रहेका कारणले गर्दा त्यसलाई हाइलाइट गरेर, त्यसलाई प्राथमिकता राखेर यो कतिपय भएको सुधारलाई नजरअन्दाज गरेर कतिपयले प्रश्न उठाइरहेको एउटा अवस्था छ। त्यस्तो अवस्थामा हामीले पनि जनतालाई बुझाउने कुरा जनतालाई सम्झने कुरा खालि चुनावमा मात्रै गर्ने जुन परिपाटी छ त्यसलाई विकास र निर्माणका बेलामा पनि जनतालाई बुझाउने, जनतालाई सम्झने, जनतालाई सहभागी बनाउने कुरा गरेको भए मलाई लाग्छ योभन्दा अर्को ठाउँमा हामी पुग्न सक्थ्यौँ।
सहभागी गराउने।
त्यसलाई हामी आगामी दिनमा सुधार गरेर जानुपर्ने हुन्छ।
जस्तो गणतन्त्रले र सङ्घीयताले समग्रमा कर्णालीलाई एउटा अवसर दिन्छ भन्ने बुझाइ थियो। सङ्घीयता आइसकेपछि हामीले अधिकार प्राप्त गर्छौँ, त्यो अधिकारले हामीलाई अवसर सिर्जना गरिदिन्छ भन्ने कुरा थियो। अनि तपाईँले अघि भने धेरै कुराहरूले चाहिँ हामीले त्यो अवसर प्राप्त गऱ्यौँ भन्ने ठाउँमा हामी पुगेका छौँ। तुलनात्मक रूपमा केही गर्न अझै बाँकी होला, विकासका प्रक्रियाहरू चरणबद्ध रूपमा हुनै जाने हुन्। तर यो चाहिँ नभएको कुरा भनौँ न, यो बिचमा जति हामीले गरिराखेका छौँ गरि नै हाल्यौँ, अझ जुन गतिमा गर्नु पर्थ्यो भन्ने यहाँले अघि भने जस्तै के कुरालाई चाहिँ हिट गर्नु पर्थ्यो सकेनौँ हामीले,
यसमा त मलाई के लाग्छ भने मैले विभिन्न फोरममा र बैठकमा पनि उठाइरहेको छु, व्यवस्था हामीले नयाँ ल्यायौँ, व्यवस्था अनुसारको राजनीतिक संरचना नयाँ बनायौँ, तर त्यसलाई नियमित रूपले सञ्चालन गर्ने प्रशासनिक संरचना पुरातनपन्थी छ, त्यसलाई हामीले बदल्ने कुरा गरेनौँ, त्यसैको सहारा लिएर अगाडि बढ्यौँ। मेरो विचारमा त्यसमा विलम्ब नगरिकन, नत्र भने हामी कर्मचारीलाई तलब बाँड्ने देश मात्रै हुन्छौँ, पुनर्संरचना गर्नुपर्ने हुन्छ, नयाँ संविधान र नयाँ संरचना अनुसारको संरचना बनाउनु पर्ने हुन्छ र त्यो संरचनालाई निर्देशित गर्ने सबै कानुनहरू परापूर्वकालका छन्, ती कानुनहरू नयाँ बनाउनु पर्ने थियो। यो 17 वर्ष हामीले जुन बिताइरहेका छौँ यो अवस्थामा यतातिर भन्दा कुर्सीतिर अलि ध्यान केन्द्रित भयो कि भन्ने मलाई लाग्छ, जसका कारणले कतिपय हिजो बलिदान दिन तयार भएका विभिन्न पार्टीका कार्यकर्ता, जनता र समर्थकहरू आज मौन अवस्थामा बसिरहेको एउटा अवस्था मैले चाहिँ त्यस्तो देख्छु। त्यस कारणले कुर्सी प्रधान होइन, कुर्सी पाएका बेलामा वा जिम्मेवारी पाएका बेलामा जनतालाई सम्झेर राम्रो काम गर्नुपर्ने हुन्छ, तर कसरी कुर्सी टिकाउने भनेर हिसाब किताबको मात्रै जुन खास गरी 79को निर्वाचनपछि जे सङ्घीय सरकारमा देखा पर्यो त्यसको प्रभाव प्रदेशमा पनि पर्यो। त्यस कारणले चाहिँ के हो त तपाईँले भने जस्तै के हो त भन्दाखेरि चाहिँ हामीलाई बन्नुपर्ने कानुनहरू बनेनन्। मानिलिनु संविधानले प्रदेशलाई केही कानुन अधिकार दिएको छ,
प्रहरी पाउन सक्नु भएको छैन।
आजसम्म हामीले कर्मचारीको कानुन बनाउन सकेका छैनौँ। यद्यपि आज यो प्रतिनिधि सभामा प्रवेशको चरणमा पुगेको अवस्था छ। हामीले आज शिक्षासँग सम्बन्धित निर्देशित गर्ने कानुन बनाउन सकेको एउटा अवस्था छैन, शान्ति सुरक्षाको जिम्मा प्रदेशलाई दिएको अवस्था छ, त्यो गर्न सकेको एउटा अवस्था छैन। अरू कतिपय कानुनहरू पनि नबन्दाखेरि यो बिचमा हामीले जति अधिकार सम्पन्न भएर आफ्नो जिम्मेवारी र दायित्वमा स्पष्ट बोध भएर जे कामहरू गर्न सक्थ्यौँ कतिपय अवस्थामा अलमल परेको एउटा अवस्था देखिन्छ। त्यस कारणले कानुन बनाउने कुरा चाहिँ जुन गतिका साथ हुनुपर्थ्यो त्यस्तो हुन सकेन, जसका कारणले चाहिँ कतिपय कुराहरू चाहिँ के भन्दाखेरि अप्ठ्यारो असजिलो छ। अर्को तपाईँलाई म के भनौँ त भन्दा हाम्रो मानसिकता, हामी देश संविधान सङ्घीय ढाँचाको छ, हामी त्यसअनुसार गई अगाडि बढी नै हाल्यौँ, तर सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा त छँदैछ, सबै क्षेत्रमा मानसिकता के छ? केन्द्रीयता छ।
ओके।
जबसम्म संविधान सम्मत मानसिकता बनाउन सक्दैनौँ, बनाउने कुरामा विलम्ब गर्छौँ, प्रश्नहरू उठ्छन्, किनकि त्यसले कार्य सम्पादनमा असर पर्ने एउटा परिस्थिति रहँदो रहेछ।
अहिले अब पछिल्लो पुस्ता भनौँ कि एउटा त्यो यो व्यवस्थाभन्दा व्यवस्थाको विरोध गरेर आफ्नो दुनो सोझाउने भन्ने भाषा प्रयोग गर्नुहुन्छ राजनीतिज्ञहरूले, होइन? त्यस्तो पक्षहरूको कारणले गर्दाखेरि पनि अलिकति व्यवस्थामाथि प्रश्न उठाउने अथवा त्यो पानी धमिलो पारिदिने तत्त्वहरू रहे एउटा। अर्को चाहिँ पुस्ताहरू जुन पछिल्लो मैले अघि भनेको जुन बेलामा आन्दोलन चरम उत्कर्षमा पुगेको थियो जनआन्दोलन, त्यो बेलामा जन्मिएकाहरू त्यो पुस्तालाई चाहिँ यो गणतन्त्रको आवश्यकता यस कारण हो भन्ने कुराको ज्ञान चाहिँ हाम्रो पुस्ताले दिनुपर्ने हो कि
मलाई के लाग्छ भने आजको युवा अवस्थालाई र आफ्नो युवा अवस्थासँग यदि स्मरण गरेर तुलना गर्ने हो भने हामीभन्दा धेरै जान्ने छन्, हामीभन्दा अनुकूलतामा शिक्षा दीक्षा लिएको एउटा अवस्था छ, देशकै पूर्वाधार र विकासको एउटा अवस्था म अनुकूलतामा देख्छु, तर त्यसअनुसारको व्यवहारमा कमी छ।
प्राप्त गरे।
मानिलिनुहोस्, कल्पना गर्नुहोस्, चाहे त्यो काङ्ग्रेस पार्टी होस् चाहे त्यो कम्युनिस्ट पार्टी होस्, राणा शासनको कहाली लाग्दो शासनका बेलामा धेरैले होइन 6-7 जनाले भविष्य देखेर पार्टी निर्माण गर्ने त्यति बेलाका युवाले आँट गरे। न शिक्षा दीक्षा थियो, न बाटोघाटोको विकास थियो, तर आज उनीहरूको शिक्षा दीक्षा र उनको बाटोबाट हाम्रो देश गणतन्त्रसम्म पुगेको एउटा अवस्था छ। तर आजको युवालाई हामीभन्दा बढी जान्ने छन्, प्रविधिमा अभ्यस्त छन्, तर दायित्वबोध र जिम्मेवारी बोधबाट के कारणले हो विमुख रहिआएको एउटा अवस्था छ।
त्यो पुस्ता विमुख छ।
उसले आफूले होइन, एउटा घरको बा आमाले दुःखका साथ उसलाई मास्टर डिग्री पढायो वा उच्च शिक्षा पढायो, पढाइसकेपछि उसले आफ्नो बाबुआमाप्रति धन्यवाद दिएर कृतज्ञता व्यक्त गरेर सेवामा समर्पित हुनुको सट्टा उसले के भन्छ त भन्दा, त पार्टीमा लाग्यो के मतलब, मलाई चाहिँ जागिर भएन, मलाई सरुवा भएन भनेर भन्ने अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले प्रविधिले सहज पनि बनायो, प्रविधिले के हो त भन्दाखेरि कतिपय विकृत कुरा पनि सिकायो र आफसे आफ बन्छ भन्ने कुराको बुझे। मोबाइल हेरिरहेछन्, कुनै देशलाई तुलना गरिरहेछन्, त्यस्तै बन्नुपर्छ भनेर कामना गरिरहेछन्, तर त्यो बनाउने म हो, मेरो देश त्यो ठाउँमा पुग्नुपर्ने हो, पुगिया रहेन रहेछ, मैले कन्ट्रिब्युट गर्नु पर्यो, मभन्दा अगाडिका पुस्ताले कति गरे गरेनन्, अब मैले गर्नुपर्छ भन्ने हिसाबले त उनीहरू प्रशिक्षित हुनुपर्ने हो।
हाम्रो धरातल के हो त्यो कुरा थाहा छैन,
तर के देखिन्छ त भन्दाखेरि त्योभन्दा धेरै सतही ढङ्गले विचार र दृष्टिकोण बनाउँदा नकारात्मक कुराले बढी प्रभाव पारेको एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले के भन्दाखेरि त्यतापट्टि तपाईँले भने जस्तै त्यसको तिनलाई दोष दिएर मात्रै भएन, तिनलाई प्रशिक्षित गर्ने, त्यो पुस्तान्तरण अनुभवहरू, ज्ञानहरू, सिपहरू पुस्तान्तरण गर्ने कुरा पनि हाम्रा कतिपय पाठ्यक्रमले बोल्न पर्थ्यो, हामीले त्यो बोल्न सकेनौँ त।
त्यो ज्ञान पनि दिनु पर्यो हो,
हामीले पञ्चायतका बारेमा पढाए हुन्थ्यो नि आज। पञ्चायतका पोजिटिभ कुरा थिएन, नेगेटिभ कुरा थिए, त्यस कारणले हामीले फाल्नु परेको थियो भनेर बोलाएको भए त आज कोही मान्छे त्यतातिर जाँदैन थियो त। गणतन्त्र त्यत्तिकै आएको होइन, प्रजातन्त्र त्यत्तिकै आएको होइन। गणतन्त्र र प्रजातन्त्र ल्याउनका निम्ति 7 दशकसम्म लाग्दा त्यति बेलामा रहेका शासकहरूले के के गरे, कस्तो गरे भनेर इतिहास लेखेर इतिहास पढाएको भए त आज व्यक्तिका पछाडि किन लाग्थे? किनकि आज जनता सार्वभौम भएको दिनका रूपमा 15 गते हो। जनता आफू अधिकार सम्पन्न छन्, तर त्यसलाई फेरि रैतीमा परिणत गर्ने कुरामा पनि मान्छे लागेको हो के रे भन्ने जुन परिस्थिति निर्माण भएको छ त्यतापट्टि हामीले पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्ने अवस्था रहन्छ।
अब यो 17 वर्ष अघिको सपना अझै अधुरो छ भन्ने आवाजहरू पनि आइराखेका हुन्छन्। तपाईँको दृष्टिमा गणतन्त्रको अर्को चरणको यात्रामा हामी कुन ठाउँमा छौँ?
मलाई लाग्छ आज चाहिँ के हो त भन्दाखेरि कोही पनि मान्छे जनतामा जानका निम्ति बन्देजको अवस्था छैन, गणतन्त्रमा त्यो सबैलाई ढोका प्रवेश। हिजो त्यस्तो अवस्था थिएन। त्यसकारणले हिजो मान्छेहरूले विरोध र गर्नुपर्ने र कतिपय आन्दोलनका रूपहरू निषेधात्मक गर्नुपर्ने एउटा अवस्था थियो, किनकि जनतामा जान रोगको अवस्था थियो। तर आज गणतन्त्रले स्वयं गणतन्त्रको मुर्दाबाद भन्नेहरूलाई पनि त्यो अवसर दिएको अवस्था छ, अवसर दिएको अवस्था छ। यदि त्यही कुरा जनताले राम्रो माने भने मतका आधारबाट उनीहरू सरकार सञ्चालन गर्न सक्ने ठाउँमा पुग्ने व्यवस्था संविधानले नै प्रदत्त गरेको एउटा अवस्था छ। त्यस कारणले मलाई लाग्छ अर्को कुनै रूप बन्द, हडताल, निषेध वा अझ अगाडि बढेर भन्ने हो भने हातमा केही लिने कुरा अब नेपालमा गर्नु पर्दैन, किनकि त्यो संविधानले सुरक्षित गरेको एउटा अवस्था छ। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ हामीले राजनीतिक अधिकार त प्राप्त गऱ्यौँ, राजनीतिक संरचना त बनायौँ, आर्थिक रूपले देशलाई समृद्ध बनाउने कुरा अब हाम्रो एक आपसको प्रतिस्पर्धाको विषय बन्नुपर्छ। त्यसो बन्यो भने के भन्दाखेरि देश पनि बन्छ, प्रतिस्पर्धामा जसले जित्छ त्यसले जनतालाई छान्दा पार्टीको नेतृत्व फेरिन सक्छ, सरकारको नेतृत्व फेरिन सक्छ, पार्टी जनतालाई फेर्न सक्छन्, तर जनताको के भन्दाखेरि समाज चाहिँ अग्रगतिमा बढ्न सक्ने एउटा अवस्था रहन सक्थ्यो। त्यस कारणले मेरो विचारमा चाहिँ के हो त भन्दाखेरि हिजोसम्म ओझेल परेको अब हामी सबैले के सत्ता पक्षमा के प्रतिपक्षमा, के यो पार्टी के त्यो पार्टी, सबै पार्टीहरूले देशको आर्थिक विकासको मुद्दालाई नै प्रमुख मुद्दा बनाएर जाने कुरा गरियो भने मलाई लाग्छ जनताको समृद्धिको यात्रामा हामीले सार्थकता प्राप्त गर्न सक्छौँ। त्यति बेला जनता पनि सुखी हुन्छन्, देश आर्थिक रूपले सम्पन्न भयो भने जनताका इच्छा चाहना पुरा गर्न सकिने एउटा अवस्था रहन्छ। त्यो बाटोबाट अगाडि बढ्दा केही कमी रहेका रहेछन् भने पनि ती कुरालाई पुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सुधार्दै जान सकिन्छ। अब एउटा यो आज गणतन्त्र दिवस एउटा उत्सव मात्रै नभएर सङ्कल्प पनि हो। तपाईँको सङ्कल्प चाहिँ के छ?
मेरो त यो चाहिँ एक त यो मैले अघि पनि भने, यो जनताले 7 दशकसँग प्राप्त गरेर त्यति बेलाको संविधान सभाबाट घोषणा गरिएको जनताको ऐतिहासिक विजयको दिन हो। उत्सव त छँदैछ, तर यसलाई उत्सव मात्रै होइन कि हिजो कोही अरूको काँधमा त्यो जिम्मेवारी थियो, त्यो आज जनताको काँधमा र जनताको माध्यमबाट दलीय व्यवस्था भयो भने राजनीतिक पार्टीको जिम्मेवारीमा यो देशलाई समुन्नत गर्ने जिम्मेवारी प्राप्त भएको अवस्था छ।
अहिले म तपाईँलाई यो कार्यक्रम गरिरहँदा म कर्णाली प्रदेश सरकारको मुख्यमन्त्रीको जिम्मेवारीमा रहिरहेको एउटा अवस्था छ कि कर्णाली प्रदेशको जुन किसिमको परिचय छ त्यो परिचयलाई बदल्ने, परिचय भनेको सकारात्मक परिचय बदल्ने, यसलाई 7वटा प्रदेशभन्दा समृद्ध प्रदेश बनाउने, कर्णाली प्रदेशको जनताको जीवनस्तर माथि उठाउने कुरा त छँदैछ यहाँको कर्णालीको विकासका माध्यमबाट, किनकि हाम्रो कर्णाली प्रदेश प्राकृतिक साधन र स्रोतका हिसाबले आज हामी विकास र पूर्वाधारका हिसाबले कमजोर पर्या हुनाले हामीलाई कतिपयले नकारात्मक कुरा भनिरहेका छन्, तर प्रकृतिले प्रदान गरेको चिज अरू प्रदेशसँग तुलना गर्दा अरू प्रदेश पनि नेपालका सबै देशै सम्पन्न छन्, विविधतायुक्त छन्, म त्यो छन्, त्यो पनि म स्मरण गर्न चाहन्छु।
पछाडि हौँला,
तर देशलाई नै समृद्धिको बाटोमा लैजानका निम्ति जलस्रोत हेर्नुहुन्छ भने नम्बर 1मै पर्छ होला, जडीबुटीका हिसाबले हेर्नुहुन्छ भने नेपालकै राजधानी भन्ने कुराका हिसाबले भन्नुहुन्छ, एक होइन अनेक र एक ठाउँ होइन अनेक ठाउँमा प्राकृतिक पर्यटनका हिसाबले रमणीय ठाउँ मलाई लाग्छ देशको अरू कुनै ठाउँमा रारा पाउनुहुन्न, देशको अरू कुनै ठाउँमा तपाईँले से फोक्सन्डो पाउनुहुन्न, देशको कुनै अर्को ठाउँबाट मानसरोवरको दृश्यावलोकन गर्ने तपाईँ त्यो ठाउँ पाउनुहुन्न।
अवसर पाइँदैन।
यस्ता चिजहरू जुन रहिआएको एउटा अवस्था छ त्यसलाई जीवन उपयोगी बनाएर यहाँको जनताको जीवनस्तर माथि उठाएर समृद्धिको कुरामा चाहिँ इमान्दारीपूर्वक आफ्नो तर्फबाट कति सकिन्छ मलाई लाग्छ गणतन्त्रको दिनलाई आज सम्झिएर गणतन्त्र ल्याउनु आउनुभन्दा अगाडि गणतन्त्र ल्याउनका निम्ति शहीदहरूले जे को किसिमको बलिदान दिए त्यसलाई स्मरण गरेर मलाई लाग्छ आफ्नो जीवनशैलीलाई त्यो सेवामा समर्पित हुने कुरा नै मलाई लाग्छ एउटा पाठ सिक्नुपर्ने कुरा हो भन्ने लाग्छ। त्यो भन्न जति सजिलो छ गर्न बडो कठिन छ हाम्रो समाजमा, तर मलाई लाग्छ म एक वर्षदेखि यहाँको जे साधन र स्रोत छन्, जे बजेटको विनियोजनको कुरा छ त्यसलाई क्रमशः सुधारको बाटोमा म अगाडि बढेको हुनुपर्ने हो, त्यसरी जनताले मूल्याङ्कन गरेको हुनुपर्ने हो भन्ने मलाई लाग्छ। किनकि मेरो मूल्याङ्कन गर्ने त आदरणीय मेरा मतदाता जन न्यायाधीश नै छन्, तर म त्यो बाटोमा सबैको सरसहयोग लिएर, किनकि यो काम एकल यात्रा रहेन रहेछ, यो जित्नेहरूको मात्रै यात्रा होइन, यो सबैको यात्रा हो, एउटा पार्टीको मात्रै यात्रा होइन, समाजमा रहेका वा प्रदेशमा रहेका सबै पार्टीहरूको सामूहिक यात्रा हो। जिम्मेवारीका हिसाबले म मुख्यमन्त्री भए हुनाले व्यवहारमा, कार्यक्रममा र योजनामा यो भावनाका साथ अगाडि बढ्न सक्दा कर्णालीको अवस्थालाई बदल्न सकिन्छ, बदल्ने दिशामा अगाडि बढेको एउटा अवस्थाका रूपमा रहिआएको एउटा अवस्था छ। मलाई लाग्छ त्यही कुरा नै आजको दिनलाई मैले स्मरण गर्नुपर्ने हुन्छ। त्यसअनुसार मैले आफ्नो काम इमान्दारीपूर्वक भूमिका खेल्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
आज जेठ 15, अब मुख्यमन्त्रीसँग मैले संवाद गर्दै गर्दा नीति कार्यक्रम बजेटको बेला पनि छ, यो वर्षको समीक्षाको समय पनि छ। अबको नीति कार्यक्रम बजेटले चाहिँ गणतन्त्रलाई अझ मजबुत, सशक्त, सुदृढ बनाउनका लागि चाहिँ के कुरालाई प्राथमिकता दिन्छ?
हो, तपाईँले भने जस्तै मैले अघि भने हामी राजनीतिक संरचना बनायौँ। हामीले तिनवटा कुरालाई, यद्यपि हाम्रो साधन र स्रोतको सीमितता छ, हाम्रो आन्तरिक आम्दानी एकदम न्यून रहिरहेको अवस्था छ, केन्द्रीय तहको वितरण पनि न्यायोचित छैन है। त्यस्तो अवस्थामा चाहिँ हाम्रा अधिकांश युवा तन्नेरीहरू रोजगारका निम्ति बाहिर गएको अवस्था छ। सामाजिक कतिपय प्रभावका कारणले पनि गर्दाखेरि चाहिँ यहाँ आफ्नै समाजमा देखिने गरी शारीरिक श्रम गर्न असजिलो अप्ठ्यारो मानेर लुकेर काम गर्न गएको भन्ने मलाई लाग्छ। नत्र भने बाहिर गएर भेडा चराउनेले यहाँ भेडा पाले हुन्थ्यो, बाहिर गएर तरकारी खेती गर्नेले यहाँ तरकारी खेती गरे हुन्थ्यो, बाहिर गएर गाई भैँसी पाल्नेले यहाँ गाई भैँसी बलेको भए के भन्दाखेरि बाबुआमाकै काखमा बस्न पाइन्थ्यो, समाजसेवामा समर्पित हुन पाइन्थ्यो, रोजगार सिर्जना हुने स्थिति रहन्थ्यो, आफूले गरेको कामका आधारबाट प्रदेशको आम्दानी बढ्न सक्ने एउटा स्थिति रहन्थ्यो। तर त्यसलाई सुधार गर्नका निम्ति खास गरी कृषिलाई रोजगार र व्यवसायीकरण गर्ने हिसाबले, मझौला र घरेलु उद्योगहरूलाई व्यावसायिक र औद्योगिकरण गर्ने हिसाबले र पर्यटनलाई अगाडि बढाउने कुराका हिसाबले र जलस्रोतको चाहिँ अपार
सम्भावना भएकाले
सम्भावना भएको कारणले गर्दाखेरि प्रदेशको आफ्नो क्षमताभित्र रहेको आधारबाट, सहलगानीका आधारबाट हामीले चाहिँ के भन्दाखेरि हाम्रो देशको आर्थिक अवस्थालाई बलियो बनाउने हिसाबले बजेटको सीमाभित्र रहेर त्यो कुरालाई प्राथमिकता गरेर रोजगार र समृद्धिको कार्यक्रमलाई प्राथमिकता दिएर भएकै संरचनाहरूलाई सुदृढ र चुस्त दुरुस्त र प्रभावकारी बनाएर चाहिँ मलाई लाग्छ जनतामा सकारात्मक आशा गर्ने कुरा चाहिँ यो दिशाबाट अगाडि बढ्न सकिन्छ भने अर्कोतिर मूलभूत रूपले अहिले पनि हाम्रा यातायातहरूको सहजता नपुगेको कारणले गर्दाखेरि चाहिँ यिनी कुरामा ध्यान दिँदा दिँदै पनि हाम्रो पूर्वाधारमै हामीले प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने, कामहरू गर्नुपर्ने एउटा अवस्था रहिआएको एउटा अवस्था छ।
अब जाँदा जाँदै उत्तरार्धतिर छौँ हामी, निर्धारित समय सकिन आँटेको छ। जाँदा जाँदै चाहिँ बजेटले सम्बोधन गरेर ती गतिविधिहरू मार्फत गणतन्त्रको अनुभूति अझ सशक्त बनाउने कुरामा त यहाँहरूको हुने नै भयो भूमिका, त्यो त सशक्त रूपमा हुनु नै पर्ने भयो। तर अहिले समाजमा यो भाष्य निर्माण गर्ने न्यारेटिभ सेटरहरू भनौँ, खास गरी विभिन्न माध्यमबाट उनीहरूले चाहिँ यो आधा गिलासमा पानी भएको कुरा नदेखेर आधा खाली छ भन्ने ढङ्गबाट प्रचार गर्ने जुन परिपाटी छ, यसले हाम्रो समाजलाई पारिरहेको असरलाई कम गर्नका लागि आम नागरिकहरूको भूमिका सरकारले के अपेक्षा गर्छ त्यो सहित शुभकामना दिनका लागि अनुरोध गर्छु।
तपाईँले भने जस्तो के हुन्छ भन्दाखेरि म फेरि पनि के भन्दाखेरि म आफ्नो ठाउँबाट सचेत छु, तर मूल रूपले जो सङ्घीय सरकार र केन्द्रीय तहमा पार्टी सञ्चालन गर्नेहरूले जो गणतन्त्र ल्याउनका निम्ति उहाँहरूको हाम्रोभन्दा महत्त्वपूर्ण भूमिका रह्यो नै, उहाँहरूलाई म यस अवसरमा सम्मान पनि व्यक्त गर्न चाहन्छु उहाँहरूले जो योगदानप्रति। तर आज उहाँ जो जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारी यही भावना अनुसार कार्य सम्पादन गरिदिनु भयो भने अहिले तपाईँले जो भाष्य निर्माण गरेको कुरा छन् तिनीहरू अस्थायी हुन्छन्, तिनीहरू क्षणिक हुन्छन्, तिनीहरू चिरस्थायी हुन्छन् भन्ने मलाई लाग्छ नै, किनकि उनीहरूको कुनै सोच दृष्टिकोण कुनै कुरा छैन। उनीहरू अहिलेका कतिपय नकारात्मक कुरालाई आधार बनाएर आफ्नो सिद्धान्त बनाइरहेछन्। त्यसलाई हामीले सकारात्मक परिणतमा गऱ्यौँ भने उनीहरूको सिद्धान्त उनीहरूको हातबाट खोसिन्छ, त्यो आधारबाट अगाडि बढ्न सक्ने एउटा अवस्था रहन्छ, त्यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने मलाई लाग्छ। त्यस्तै हामी तीन तहका सरकार जसले जिम्मेवारी प्राप्त गरिरहेछौँ, जिम्मेवारी सधैँभरि पाइँदैन। प्राप्त गरेको जिम्मेवारी चिरस्थायी र सम्झना लायक बनाउनु भयो भने तपाईँको जिम्मेवारी निरन्तरता पनि पाउन सक्छ, तर त्यसलाई तपाईँले क्षणिक रूपमा सोच्नुभयो भने त्यो अस्थायी हुन सक्ने एउटा अवस्था रहन्छ। त्यस कारणले मलाई लाग्छ हामी शासक होइनौँ, हामी जनताका सेवक हौँ, चाहे तिनै तहका सरकार भने त्यो भावनाका साथ नीति बनाउने, कार्यक्रम बनाउने र त्यसअनुसारको जनतालाई सुशासन दिन सकियो भने मलाई लाग्छ जनताको जीवनस्तर माथि उठाउन सकिन्छ, सकारात्मक सोचको विकास गर्न सकिन्छ। जनताको साथले गणतन्त्र ल्याएको, कुनै सैन्यको बलले गणतन्त्र ल्याएको होइन, जनताको साथ र सहयोग र समर्थन र सक्रिय सहभागिता, त्यो पनि बलिदानीपूर्ण सक्रिय सहभागिताबाट हामीले गणतन्त्र ल्याएका हौँ भने यिनै जनताको साथबाट हाम्रो देशको आर्थिक अवस्थालाई सुदृढ गराउन सकिन्छ, बलियो बनाउन सकिन्छ। त्यो दृढ विश्वासका साथ हामीले हाम्रो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस अवसरमा फेरि पनि म गणतन्त्रको जेठ 15 गतेको अवसरमा फेरि पनि म कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरू लगायत देश विदेशमा रहनुहुने तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत गणतन्त्र ल्याउनका लागि शहादत प्राप्त गर्ने शहीदहरूलाई स्मरण गर्दै त्योभन्दा हामीभन्दा अगाडिका अग्रजहरूका त्याग, बलिदान र सेवाभावलाई स्मरण गर्दै अहिले तपाईँले प्राप्त गरेको जिम्मेवारी निष्ठापूर्वक, सेवापूर्वक सम्पादन गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँले पनि वा हामी सबैले आफ्ना ठाउँबाट सकारात्मक सोचको विकास गर्न सक्छौँ।
हस्, हुन्छ मुख्यमन्त्रीज्यू, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। आज गणतन्त्र दिवसको अवसर पारेर यो संवादमा हामीले गऱ्यौँ। बजेटको मुखमा भएका कारणले एउटा मात्रै प्रश्न मैले बजेटको गरेँ, पछि बजेट आइसकेपछि फेरि जनताहरूका बिचमा कर्णाली प्रदेश सरकारले यो वर्ष यी योजनाहरू ल्याउँदैछ भनेर स्पेसिफिक कुराहरूमा चाहिँ फेरि अर्को संवाद गर्ने यो कुरा राख्दै आजको लागि समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला हामीले कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलज्यूसँग गऱ्यौँ। आजको विशेष समय, विशेष पल, विशेष दिन, स्मरणीय दिन, जसका कारणले गर्दा सहज रूपमा हामी तपाईँसँग जोडिन पाएका छौँ। संचारको यो यात्रा पनि तीव्र गतिमा विकास भइरहेको छ, जसको अधिकतम सदुपयोग तपाईँ सबैले गरिरहनु भएको छ। यो पनि एउटा गणतन्त्रको सुन्दर पक्ष हो। यो पक्षलाई अझ मजबुत बनाउन, फुल फुलाउनका लागि तपाईँ हामी सबैजनाको भूमिका उत्तिकै रहन्छ। बराबर भूमिका, बराबर दायित्व र बराबर जिम्मेवारी निर्वाह गर्दै तपाईँको दिन बाँकी शुभ बितोस् भन्ने कामनाका साथ आजको यो कार्यक्रमलाई यहाँनिर बिट मार्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।